दर्शकबिन, अहिले यो जुन उम्मेदवारी दर्ता गर्ने यो क्रममा आइराख्दाखेरि मैले यहाँ त्यस्तो व्यक्तिमा कुराकानी गर्न गइरहेको छु। खास गरेर नेपाली कम्युनिस्ट पार्टीका लोकप्रिय युवा नेता गगन पुरी, सायद यो निर्वाचन क्षेत्र 5मा नचिन्ने जो कोही पनि छैन। उहाँलाई चिन्ने तरिका चाहिँ अलिकति लोकप्रिय ढङ्गैबाटै चिनिएका छन्, तर उहाँ काहीँ न काहीँ राजनीतिक शिकार पनि भएका छन्। खैर, म त्यो विषयभन्दा आजको चुनावमा नेकपा पार्टीको यो अहिलेको उम्मेदवार दर्ता रञ्जित तामाङ एउटा युवा आएका छन्, के कस्तो अवस्थामा छ त्यो अवस्थाबारेमा यहाँ केही जिज्ञासा लिन गइरहेको छु। स्वागत छ यहाँलाई हाम्रो यम्बु अफिसियल च्यानलमा।
धन्यवाद।
यो अहिले नि यो माघ महिनाको यो सुरुवातसँगै गर्मी सुरुवात भइसकेको छ। अब यो फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको सरगर्मी पनि तातिसकेको छ। अब आजैदेखि सुरु भयो। यो नेपाली कम्युनिस्ट पार्टीको अवस्थालाई चाहिँ अहिले यहाँ उम्मेदवारको के कस्तो छ, अलिकति बताइदिनुहोस् न।
नेपाली कम्युनिस्ट पार्टीप्रति देशव्यापी रूपमा एउटा ठुलो आकर्षण र लहर सुरुवात भएको छ, यो तपाईँ हामी सबैलाई थाहै नै छ। बिचमा हामीले धेरै घटकहरूसँग, पार्टीहरूसँग एकता पनि गरेका छौँ र यस सिलसिलामा हामीले झापाको क्षेत्र नम्बर 5 जुन देशभरिबाट हामीलाई हेरिरहेका छन्, आम नागरिकहरूले देशबाट मात्रै होइन देश बाहिरबाट पनि क्षेत्र नम्बर 5मा के हुन्छ झापामा भनेर हेरिरहेको अवस्थामा हाम्रो पार्टीको तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट, चुनाव चिन्ह ताराको तर्फबाट हाम्रो पार्टीका केन्द्रीय सदस्य युवा नेता रञ्जित तामाङ, जो नेपाली क्रान्तिको, नेपालको परिवर्तनको, सङ्घीयताको, गणतन्त्रको, जेएनजीको भावनालाई समेत सम्बोधन हुने गरी रञ्जित तामाङलाई हामीले अगाडि सारेका छौँ। हामीलाई विश्वास छ यसपटक यो निर्वाचन क्षेत्रका आम क्षेत्र नम्बर 5 का निवासी दाजुभाइ दिदीबहिनीहरूले, मतदाताहरूले नेपाली कम्युनिस्ट पार्टीका हाम्रा उम्मेदवार रञ्जित तामाङलाई तारा चुनाव चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराउनु हुनेछ भन्ने विश्वास पनि छ र म त्यसका निम्ति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आम जनसमुदायसँग, क्षेत्र नम्बर 5 निवासी दाजुभाइ दिदीबहिनीहरूसँग, आमा बुवाहरूसँग हार्दिक अनुरोध पनि गर्दछु।
हजुर, नि यहाँ यति भन्दै गर्दा नि अब अहिलेको यो पछिल्लो समयमा यो भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपालको यो राज्य सत्ता एउटा सत्ताच्युत केपी ओलीको प्रधानमन्त्रीको नेतृत्वमा भएको यो सत्तापछिको यो चुनाव 2084मा हुने चुनाव चाहिँ अहिले होइन यो 81मै भयो। त्यसको अघि हामीले यहाँ अरू पनि बाइटहरू लियौँ, यहाँनिर केही कुराकानीहरू यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो माहौलमा प्राय बालेन्द्र शाहको केही समर्थक थिए पनि केही फरक मत राख्नेहरू पनि थियो। जस्तो त्यो जेनजी आन्दोलनको अहिलेको यो सरकार छ होइन, यो सरकारले कतिपय कुराहरू धेरै जनताको असन्तुष्ट पनि छ। तीमध्येमा केही दमकवासीहरूले यहाँनिरको यो तोडफोड आगजनीमा तपाईँको पनि नाम आएको थियो होइन, गगन पुरीको घर आगो लगाउने हामीले नचिनेको हो र यो चाहिँ पूर्वाग्रही यसो भनेर जेनजीमाथि पनि अलिकति केही प्रश्नहरू उठिराख्दा फेरि दमकमा चाहिँ बालेन्द्र शाहको अलिकति केही माहौल देखियो, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब तपाईँले उठाएका केही कुराहरू पनि स्वाभाविक जस्ता छन्। हाम्रो उम्मेदवारी चाहिँ 23 गतेको अतिवाद र 24 गतेको नि अतिवाद।
हजुर, दुइटै नि।
23 गते जुन परिस्थिति र जसका कारणले सिर्जना भयो त्यो एउटा ठुलो अतिवाद थियो, त्यस दमन थियो, त्यो जरुरी थिएन र त्यसका विरुद्ध पनि हाम्रो पार्टीको र हाम्रो रञ्जित तामाङजीको उम्मेदवारी हो एक।
हजुर, दमन थियो। हजुर
दोस्रो कुरो, त्यसका बहानामा 24 गते जुन प्रकारको डिजाइन भयो, जुन प्रकारको ध्वंस भयो, नेपालमा नहुनुपर्ने कामहरू भएका छन्, त्यो तपाईँ हामी सबैलाई थाहा छ, त्यो पनि अर्को अतिवाद हो।
हजुर हजुर, कोही अराजकता हो, अनियन्त्रित
त्यसो यो दुइटै हो ठुलो अराजकता हो, त्यो जो अनियन्त्रित अराजकता, षड्यन्त्रमूलक योजनाबद्ध ढङ्गले राष्ट्रलाई असफल पार्ने, यो पनि अर्को अतिवाद थियो।
पूर्वाग्रही साँचेको हो भन्ने बुझे।
यो दुइटै अतिवादका विरुद्ध हाम्रो पार्टीको उम्मेदवारी हो र हामी नेपाललाई चाहिँ नेपालमा हिटलर पनि चाहँदैनौँ है, कुनै लुसिफरहरू पनि चाहँदैनौँ है।
हजुर हजुर हजुर
नेपाल राष्ट्रलाई आफ्नो मौलिकतामा अगाडि बढाउन चाहन्छौँ र यही दुईटा अतिवादका विरुद्ध है नयाँ जेलेन्स्कीहरू नजन्मिउन्, नयाँ हिटलरहरू नजन्मिउन्।
हजुर हजुर हजुर
हामी हिटलरको पनि विरुद्धमा छौँ र नयाँ जेलेन्स्कीहरूको पनि विरुद्धमा छौँ र यो दुइटैको विरुद्धमा, दुईटा अतिवादको विरुद्धमा हाम्रो उम्मेदवारी हो कमरेड रञ्जित तामाङ।
हजुर हजुर
त्यसकारण हामीलाई के विश्वास छ भने झापा क्षेत्रमा 5 का जनताहरू अत्यन्तै चेतनाको हिसाबले, दृष्टिकोणको हिसाबले, सुझबुझको हिसाबले धेरै अगाडि छन्।
हजुर हजुर
नेपालका अरू क्षेत्रका नागरिकहरूभन्दा झापाको त्यसमा क्षेत्र नम्बर 5कै नागरिकहरू अझ बढी धेरै सचेत छन्। त्यसैले हामीलाई के विश्वास छ भने यहाँका नागरिकले सचेतनापूर्वक युवा नेता, यहीँको अर्ग्यानिक नेता, यहीँको माटोमा जन्मिएको, हुर्किएको, बढेको जनजाति नेता र विद्यार्थी आन्दोलनमा सशक्त रूपमा आउनुभएको क्षमतावान युवा, यो नेपालको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान, समावेशी, समानुपातिको निम्ति आजीवन लडेको युवा नेता रञ्जित तामाङ हो।
हजुर हजुर
त्यसकारण हामीलाई के विश्वास छ भने यसपटक अत्याधिक मतले हामी विजय हासिल गर्छौँ। तपाईँले अघि बालेनजीको केही माहौल जस्तो अलिकति वातावरण त्यो देखियो भन्नुभयो, यसो गर्दा त त्यो देखिन्छ, तर त्यो केवल मिडियाको एउटा अब बालेनजी झापा 5मा आउने भनिसकेपछि अब एउटा केन्द्र जस्तो एउटा मिडिया त आकर्षण भएकै छ, तर चुनाव चाहिँ हामी जित्छौँ।
हजुर। अथवा तपाईँले भन्नु खोज्नुभएको यो पपुलिस्ट सडकको माहौल त्यो एउटा देखा हो, तर मतदाता त्यो भित्र नरहन सक्छ।
मतदाता अब स्वयं बालेनजी नै यो क्षेत्रको मतदाता त होइन,
टुरिस्ट क्यान्डिडेट।
टुरिस्ट, अब मैले धेरै केही भन्नु परेन है। केपी कमरे पनि यहाँको मतदाता होइन रियालिटीमा जाँदाखेरि।
हजुर हजुर
र मतदाताहरूको चाहना के छ भने 23 गतेको घटना घट्यो त्यो केपी ओलीजीकै कारणले भएको भन्ने कुरा दिनघाम जस्तै छर्लङ्ग छ हो, त्यो हो।
हजुर। उसको निरङ्कुशता र एकाङ्गी चिन्तन।
उहाँले गर्न नहुने काम गर्नुभयो र उहाँलाई अलिकति पनि 23 गतेको घटना अर्थात् राष्ट्र यो दिशामा जुन गयो योप्रति अलिकति पनि उहाँलाई अलिकति भनौँ न एउटा महसुस हिंसाबोध छैन, नैतिकताको कुरा छैन, महसुस भएको छैन उहाँलाई।
हजुर हिंसाबोध छैन है, मबाट के यस्तो। हजुर हजुर
यसपटक क्षेत्र नम्बर 5 का नागरिकले त्यो महसुस गराउँछ। एक दोस्रो कुरा 24 गते पनि जे घटना भयो त्यो कसले गरायो, किन गरायो भन्ने पनि थाहा छ।
हजुर हजुर। तपाईँ त एउटा होइन, तपाईँ त मेयर पनि हुनुहुन्न थियो, संसद पनि हुनुहुन्न थियो, के छ त्यस्तो तपाईँको?
र नयाँ युक्रेन, सुन्नुहोस्, अब मेरो पर्सनल विषयमा अहिले धेरै नजाउँ, सिङ्गो राष्ट्र जलिरहेको बेला मेरो एउटा व्यक्तिगत कुरा खास केही पनि भएन। सिङ्गो राष्ट्र जलेको छ, राष्ट्र पीडामा छ, हामी चुनाव गरौँ, चुनावपछि एउटा फ्रेस मान्डेट लिएर चाहिँ हामी यो देशका राष्ट्रिय सङ्कटलाई समाधान गरौँ, यो देशमा संविधानमा भएका समस्याहरूलाई संशोधन गरौँ, सुधार गरौँ, सुशासन कायम गरौँ, राष्ट्रलाई नयाँ र प्रगतिको दिशातिर लैजाउँ। मेरो व्यक्तिगत कुरा, मेरो घर चलो, 2-4 करोड 5-6 करोडको क्षति भयो, यो कुरा it is nothing, मेरो पर्सनल कुरा माइनर कुरा।
हजुर। अथवा देश जलिरहेको बेला।
तर सिङ्गो देश चलेको छ र समयमा चुनाव भएन भने र आम नागरिकले या संसदले, पार्लियामेन्टले नयाँ र फ्रेस म्यान्डेट पाएन भने देश झन् ठुलो भड्कालोमा जान्छ र नेपाल युक्रेन हुने खतरा छ।
हजुर हजुर। मलाई भने गगनजी तपाईँहरू, हजुर हजुर, तपाईँ हजुर हजुर, तपाईँहरू 10 वर्ष जनयुद्ध र 62-63को महान जनआन्दोलनको उपलब्धि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष समावेश, यी सबै यो चुनाव भएन भने तहस नहस हुन्छ।
युक्रेन हुन दिनु हुँदैन हामीले। एकदम एकदम तपाईँले एकदम जायज क्वेसन गर्नुभयो। यदि अब 21 गते चुनाव चाहिँ नहुनुपर्ने कुनै कारणै छैन। अब चुनावको माहौल त बनि नै सक्यो।
हजुर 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 हजुर
देशमा चाहिँ भर्खरै जन्मिएका र पुराना पार्टीहरू, लोकतान्त्रिक पार्टीहरू पनि अब चुनावमा गइ नै सक्यौँ। आजबाट त अब देशव्यापी सबैतिर नोमिनेसन भएको छ र शान्तिपूर्ण ढङ्गले नोमिनेसन भएको छ। लोकतान्त्रिक विधि र प्रतिस्पर्धाद्वारा हामी नयाँ नेतृत्व अब नेपालमा आउँछ पार्लियामेन्टमा। तर एउटा कुरो साँचो के भने कहीँ कतै कसैले कुनै रिजन देखाएर चुनावमा यो राष्ट्रलाई लगिएन भने चाहिँ फेरि
हजुर
नेपाल राष्ट्र नै पूर्ण रूपमा असफल हुने, लोकतन्त्र असफलतातिर जाने, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान, समावेशी, समानुपातिक भन्ने चिजहरू जोखिममा जाने, होइन, अप्ठ्यारोमा जाने खतरा हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले 21 गतेको चुनावलाई सफल पार्ने र लोकतान्त्रिक विधिबाट जनताले पठाएका प्रतिनिधिहरूबाट हामी संसदमा गएर संविधानमा देखा परेका भएका त्रुटि कमजोरीलाई पनि सच्याउँछौँ र यो देशलाई आर्थिक समृद्धितिर, समाजवादतिर पनि लैजान्छौँ।
तपाईँको विचार र दृष्टिकोण सुन्दा नि अहिले अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले विगतमा दिएको अभिव्यक्तिहरूमा उनीमाथि आक्षेप पनि छ, ढुलमुले चाल भन्छन्। तर कहिले कहिले प्रचण्डको अभिव्यक्ति यस्तो देखिन्छ, जब व्यवस्था अप्ठ्यारो पऱ्यो भने प्रतिक्रियावादी शक्तिहरूसँग उनी झुक्छन्। त्यो चाहिँ कस्तो भन्दाखेरि व्यवस्थाकै लागि झुक्छन् उनी, आफू जित्नुभन्दा पनि व्यवस्था हार्नु हुँदैन भने तपाईँमा पनि त्यो झल्को लाग्यो, किन यस्तो खालको अलिकति प्रश्न?
अब नै यो कुरा ठिक भन्नु तपाईँले, यो कुरा एकदम जायज कुरा गर्नुभयो। कहिलेकाहीँ के हुन्छ भने राष्ट्र निकै ठुलो सङ्कटमा पर्छ, संविधान सङ्कटमा पर्न सक्छ, गणतन्त्र सङ्कटमा पर्न सक्छ, राष्ट्रियता सङ्कटमा पर्न सक्छ, सिङ्गो देशका जनताहरू सङ्कटमा पर्न सक्छन्।
हजुर
त्यो खास खास बेला आउँछ त्यस्तो परिस्थिति।
हजुर
त्यो बेला चाहिँ एउटा कुशल नेतृत्वले, राजनेता र सही पार्टीले के गर्नुपर्छ भने आफ्नो पार्टीको कुरा भन्दा पनि, आफ्नो स्वार्थ भन्दा पनि, आफूलाई केन्द्रमा राखेर भन्दा पनि सिङ्गो राष्ट्र र गणतन्त्र, लोकतन्त्र, संविधानको रक्षा कसरी हुन्छ भनेर हेर्नुपर्छ। त्यसकारण हाम्रो अध्यक्ष कमरेड प्रचण्डले बेला बखत लचकता होइन, त्यसलाई लचकता अपनाएर कहिलेकाहीँ one step back two step forward पनि भनिन्छ।
हजुर हजुर, ढुलमुले चरित्र देखाएर पनि। हजुर हजुर,
लचकताको पराकाष्ठ र कठोरताको पराकाष्ठ भन्छ। कुन बेला लचकता अपनाउने हो, कुन बेला कठोरता अपनाउने भन्ने कुरा चाहिँ तत्कालीन परिस्थितिले निर्धारण गर्छ। त्यसलाई भन्छ ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ है।
ठोस निर्णय, यो द्वन्द्वात्मक भौतिकवादको एउटा नर्म्स।
हो यो चाहिँ लेनिनले भन्नुभएको छ concrete analysis of concrete condition, ठोस परिस्थितिको विश्लेषण गर, ठोस निर्णय गर भन्छ।
हजुर,
मार्क्सवादको पनि त्यही हो।
अथवा माओले भने जस्तो एक कदम अघि बढ्नलाई 3 कदम पछि पनि हट्नु।
हो, त्यसले गर्दाखेरि अध्यक्ष कमरेड प्रचण्डले अस्ति पनि भन्नुभयो नि, अब यो अरू कुरामा नजाउँ, सिङ्गो राष्ट्र डुब्या छ, क्षति मेरा भए तमाम नागरिकको भएको छ, यो कुरा गौण हो।
हजुर,
मुख्य कुरा अब चुनावमा जाने, फ्रेस म्यान्डेट लिने र नेपाल राष्ट्रलाई अगाडि बढाउने कुरा नै मुख्य कुरा हो भनेर भन्नुभएको छ। त्यो प्रचण्डको कुशलता र क्षमता हो।
तपाईँले भन्दै गर्दा नि जेनजी आन्दोलनले सुरुमा त प्रचण्डलाई नै गाली गरे है, उसलाई पनि गाली, तर पछिबाट हेर्दाखेरि उनीहरूको मुद्दा एजेन्डा त सबै माओवादीको त्यो हिजोको 10 वर्ष जनयुद्ध र 62 63 आन्दोलनकै मेन्डेट तिनै रहेछ नि त होइन, 1 2 3 भन्दाखेरि
जेएनजीहरूलाई एउटा गहिरो फिल भएको कुरा के हो भने बरु प्रचण्डकै योजना, दृष्टिकोण र नीति र नेतृत्वको वरिपरि हामी त्यही बेला रहेको भए राम्रो हुने रहेछ। यसबाट खासै एजेन्डाको दृष्टिकोणले, किनकि हामीले त त्यो बेला के भनेको छौँ भने प्रत्यक्ष कार्यकारीको कुरा उठाएका थियौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा उठाएका थियौँ।
एजेन्डाको दृष्टिले। हजुर, पूर्ण समानुपातिक।
यहाँबाट त के हो भने 84को चुनाव 82मा आयो, अनि 71 वर्षको ठाउँमा 73 वर्षको मान्छे आयो, खास के फरक पर्यो भने जस्तो जस्तो पनि छ।
हजुर हजुर हजुर,
र मलाई लाग्ने र आम नागरिकलाई भोलि देखिने कुरा 21 गते के देखिन्छ भने यो चुनावबाट आउने परिणाम त फेरि उस्तै उस्तै हो, किन बहुमत त कसैको पनि आउँदैन, यो त देखिएकै छ।
उस्तै हो। संसदीय व्यवस्था बहुमतीय प्रणाली आउँदै आउँदैन, अस्थिर सरकारै हुन्छ।
अनि फेरि चाहिँ घुमिफिरी रुम्जाटार जस्तो हुन्छ है, हुन्छ।
हजुर
यो नहोस् भन्ने त हाम्रो चाहना हो, तर यो परिस्थिति पनि हाम्रो अगाडि देखा परेको छ।
हजुर हजुर। अब अहिले अन्त्यमा भनिदिनुहोस् न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिलेको यो व्यवस्थामै अहिले चुनाव भइरहेको छ होइन, यसको लागि चाहिँ अब रञ्जित तामाङलाई भोट दिनुपर्ने 1 2 3 तीनवटा बुढा।
पहिलो कुरा त के भने अहिले यो जुन व्यवस्थामा हामी बसिरहेका छौँ, यो व्यवस्थाको जन्म रञ्जित तामाङ जस्ता कैयौँ हाम्रा होनार साथीहरूले, जसमा रञ्जित तामाङको पनि ठुलो अतुलनीय योगदान छ, बलिदान छ, जीवन समर्पण गर्नुभएको छ र जेल जीवन भोग्नु भएको छ, होल्टाइमर भएर हिँड्नु भएको छ, भूमिगत जीवन बिताउनु भएको छ, सारा निजी स्वार्थ छोडेर यही सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, लोकतन्त्रको निम्ति उहाँले लड्नु भएको छ।
हजुर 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 हजुर
यस कारणले पनि हामीले नै भोट पाउनुपर्छ र हामीले नै भोट पाउँछौँ। एक दोस्रो कुरा, यो क्षेत्र नम्बर 5 काले युवा उम्मेदवार खोजिरहेका छन्, दुई उहाँ युवा हो।
हजुर, अब 2। हजुर हजुर, जेनजी नै हो।
तेस्रो कुरा जेएनजी नै भन्दा पनि हुन्छ।
हजुर हजुर
तेस्रो कुरा चाहिँ के हो भने उहाँ यहाँको अर्ग्यानिक नेता हो रञ्जित तामाङ, अर्ग्यानिक उम्मेदवार हो रञ्जित तामाङ।
हजुर हजुर हजुर
उहाँ बाहिरबाट ल्याइएको आइएको नेता होइन रञ्जितजी चाहिँ।
हजुर हजुर
त्यसले गर्दाखेरि ओली कमरेड पनि यो क्षेत्रको होइन, तपाईँले देखिहाल्नु भएको छ, उहाँको मतै छैन यहाँनिर, काठमाडौँमै छ।
हजुर हजुर, उहाँको निवासहरू त काठमाडौँमा जलेको
र अब बालेनजीको बारेमा त मैले धेरै भनिराख्नु पर्दैन, त्यस कारण रञ्जितजीले यसरी जित्नुहुन्छ, हामी जिताउँछौँ।
जसरी ढुक्क हुनुहुन्छ।
100%।
धन्यवाद हजुर यहाँले आफ्नो मतबाट।